सबैलाई नमस्ते, म उपेश नौबाग र हालसालै नेपाली काङ्ग्रेस पार्टीको परित्याग गरेर संयुक्त नागरिक पार्टीको केन्द्रीय उपमहासचिव, बागमती प्रदेश सह इन्चार्ज। साथीहरू, अहिले कुरा उठेको विषयमा केही कुरा र विचार राख्न चाहँदैछु म। यतिखेर देशको परिस्थिति अहिले राजनीतिक परिस्थिति, आर्थिक, भौतिक र रोजगारको हरेक कुरा क्षेत्रमा चाहिँ अहिले हामी चाहिँ एउटा विशेष जटिल अवस्थामा छौँ। जस्तै अहिले भर्खरै हामी जुन अहिले देशको अवस्थामा छौँ, जुन देशले चाहेको कुराहरूबाट चाहिँ निकास नपाएको कारणले गत भादोमा हामीले 23 र 24 गतेको जेनजिन आन्दोलनबाट हामीले देशको एउटा ठुलै परिवर्तनशील एउटा युवाहरूको जस्ताले चाहिँ गरेको एउटा जेनजिन आन्दोलनबाट देशको निकासको निम्ति एउटा ठुलो एउटा युवाहरूको आवाज एउटा एक बुन्द भएर अगाडि बढेको अवस्था यो देश नेपालमा छ। तसर्थ अहिले विशेष गरी हाम्रो देश नेपालमा तिनवटा कुराको कारणले आज हामी यो अवस्थामा पुगेको भन्ने मेरो व्यक्तिगत विचार छ। पहिलो कुरा चाहिँ हाम्रो घाँसपास कपास। यो घाँसपास कपास भन्ने कुराले हाम्रो जिन्दगीमा, हाम्रो जीवनमा प्रत्येक कुरामा चाहिँ जोड्दछ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोड्दछ। अनि घाँसपास कपास जबसम्म हामी निश्चित रूपमा हाम्रो परिवारमा, समाज र समुदाय र देशमा रहँदैन तबसम्म यो देशमा यस्ता किसिमका घटनाहरू घटिरहन्छ। जस्तै मैले यो भन्नु खोजेको चाहिँ एक थरी, एक समूह, एक जाति या त एउटा समूहले चाहिँ आर्थिक भौतिक कुराको चाहिँ सम्पन्न रूपमा चाहिँ उपभोग गर्न पाउने र एक जाति र एक थरी चाहिँ सधैँ एउटा गरिबीको रेखामुनि बसिरहनु पर्ने यो बाध्यता एउटा समस्या, यो जटिल समस्या, यो घाँसपास कपासको समस्याले गर्दाखेरि आज देशमा उथलपुथल भइरहेको अवस्था छ। नेपाल यस्तो देश हो जुन चाहिँ हिजो इतिहासले हामी हेर्दाखेरि चाहिँ यहाँ कृषि जगत एउटा संसारले एउटा कृषिको रूपमा देखेको एउटा देश हो। तर आज कृषिको उपयुक्त हुँदाखेरि कृषिमा पनि हाम्रो भूमिका कमजोर हुँदै गएको, अझ त्यसमा भन्नुपर्दाखेरि हाम्रो कृषिमा पनि पहुँचहरू घट्दै गएको र पहुँच हुने मान्छेहरूको मात्रै त्यसमा चाहिँ सहभागिता हुने, या भनौँ अनुदानदेखि लिएर कृषिका औजारदेखि लिएर कृषिका सबै कुरामा पनि हुने खाने व्यक्तिहरूको मात्रै चाहिँ एउटा पहुँच भएको कारणले एउटा त्यो अभाव पुग्दै गर्दाखेरि एउटा गरिबी रेखा जहाँको ती र एउटा बढ्नुपर्ने कुराहरू जुन हुनुपर्ने कुरा नभइकन रोकिएको अवस्था थियो। जसले घाँसपास कपासमा शिक्षाको कुरा आउँदछ। जब हामी घाँसपास कपासमै अड्किन्छौँ भने हामी शिक्षामा जान सक्दैनौँ, स्वास्थ्यमा हाम्रो राम्रो हुँदैन, किनभने हामी घाँसपास कपासमै हाम्रो त्यहाँ एक प्रकारको चाहिँ समस्या छ भने कहिले पनि हामी अगाडि बढ्न सक्दैनौँ। देशको परिस्थिति अहिले यस्तै छ। आज हामी देशमा राजनीति मात्रै तरङ्गको कुरा गर्दैछौँ, भ्रष्टाचारको मात्रै कुरा गरिरहेका छौँ, तर यो सूक्ष्म कुराले गर्दाखेरि प्रत्यक्ष रूपमा हाम्रो समाजमा घटिरहने घटनालाई चाहिँ यसले चाहिँ निरन्तर रूपमा लिइरहेको छ। त्यस कारण म चाहिँ के जोड दिन चाहन्छु भने देशको निकास हुनलाई सबभन्दा पहिला हामी ग्रास लेभलमा, रिमोट एरियामा, अझ भन्नुपर्दाखेरि गरिबीको रेखा मुनि बसेका जनतालाई चाहिँ जबसम्म राज्यबाट चाहिँ त्यसलाई सूक्ष्म तरिकाले चाहिँ त्यसलाई निहाई गर्दैन, त्यसलाई चाहिँ एउटा उत्थान हुनलाई, त्यसलाई चाहिँ एउटा न्यूनीकरण गर्नलाई जबसम्म एउटा राज्यको ठोस निर्णय हुँदैन तबसम्म यो देशमा यस्ता किसिमको घटना घटिरहन्छ। अहिले अस्ति भर्खर हामीले हेरेको जेनजिनको आन्दोलन पनि हामीले हेरेको त्यसको एउटा आक्रोश देखेको चाहिँ एउटै कुरा हो कि फेसबुकमा नेताहरूको परिवार छोराछोरीले चाहिँ एउटा एसमस गरेर बसेको जीवन बिताएको हामीले घटना हेरेका छौँ, जसमा चाहिँ धेरै युवाहरूले चाहिँ खाना र राम्रो शिक्षा र स्वास्थ्यमा पनि आफ्नो चाहिँ सहभागिता कमजोर अवस्था भएको, आर्थिक कमजोर भएको अवस्थाले गर्दाखेरि त्यहाँ पहुँच नभएको अवस्था छ भने र केही नेता र केही अलिकति उच्च ओहदाका व्यक्तिहरूको चाहिँ परिवारका छोराछोरीहरू चाहिँ संसारका कुना काप्चामा गएर आफ्ना एसमोसका कुराहरू, आफ्ना इन्जोय गरेका कुराहरू, रमाएका कुराहरू जुन चाहिँ त्यो अनावश्यक रूपमा चाहिँ एउटा फेसबुकमा हाल्नु पनि आवश्यक थिएन, जसले गर्दाखेरि अहिले त्यो एउटा समाजलाई चिढाउने काम भयो। देशको युवाहरूलाई वर्गलाई चाहिँ एउटा जनता भनौँ न, युवा नागरिकहरूलाई चाहिँ एउटा के भयो भने चाहिँ तपाईँको चाहिँ तिर्सना जुन चाहिँ एउटा जनताले चाहिँ चाहेको कुरा चाहिँ नहुने, तर केही मुठीभर भएका व्यक्तिहरूले चाहिँ देशका उच्च ओहदामा रहेर देशका विभिन्न राजनीतिका शक्तिले गर्दा राजनीतिक शक्तिहरू भएका व्यक्तिहरूले चाहिँ देशका चाहिँ ढुकुटीबाट चाहिँ आर्थिक नीति, आर्थिक उसबाट चाहिँ फाइदा लिने, तर गरिबी जहाँको त्यहीँ। मैले अघिदेखि सुरुदेखि भनेको छु, हामी पहिलो कुरा चाहिँ घाँसपास कपासमै हामी समस्या भएको कारणले आज देशको यो अवस्था भइरहेको छ। दोस्रो कुरा चाहिँ हाम्रो चेतना, अहिले हामी आइटीको समय आइसक्यो, संसार अहिले उथलपुथल भइरहेको छ आइटीको समयमा, तर अहिले पनि हामी त्यही हिजोकै 2046 सालको भनौँ, 2006 सालको भनौँ, त्यही कुराहरू हामी त्यही वरिपरि नै अहिले पनि हामी रहिरहेका छौँ। शिक्षामा अहिले पनि शिक्षा क्रान्ति वैज्ञानिक ढङ्गको एउटा शिक्षा पनि नीति पनि अहिलेसम्म हाम्रो देश नेपालमा युवा वर्गमा अहिले भर्खरको युवा भाइ बहिनीहरूमा त्यो कुराहरू पाइरहेका छैनौँ। दुःख गरेर कष्ट गरेर अलिकति IT सम्बन्धी शिक्षा लिन गयो भने पनि त्यहाँ पनि एक किसिमको एउटा समूह छ, जुन समूहले चाहिँ एउटा सिन्डिकेट लगाएको छ। यी तल्लो जाति या त तल्लो समूह या त यी एउटा वर्गलाई चाहिँ अगाडि बढ्यो भने चाहिँ यिनीहरूले चाहिँ भोलि यो कुराहरूलाई यो क्षेत्रले चाहिँ यो हामीलाई पनि यसमा चाहिँ के गर्छ, प्रतिपक्षता गर्नलाई या त एउटा कम्पिटिसनमा जानलाई चाहिँ रोक्दछ। हामी कहाँ छौँ त अहिले पनि? हाम्रो शिक्षामा हामीलाई सिन्डिकेट लगाएको छ, हामीलाई घाँसपास कसमा सिन्डिकेट लगाएको छ, अनि हामीलाई स्वास्थ्यमा पनि सिन्डिकेट लगाएको छ। हुँदा हुँदा हाम्रो पहुँच कहाँसम्म हामीलाई सिन्डिकेट लगाएको छ भने हामीलाई राजनीतिक क्षेत्रमा पनि एउटा सिन्डिकेट लगाएको अवस्था छ साथीहरू। किनभने हामी अहिले पनि 2006 सालको क्रान्ति हेऱ्यौँ, 2046 सालको क्रान्ति पनि हामीले सुनेका छौँ, हामी नजन्मिँदै गरेका धेरै घटनाहरू हामीले सुनेका छौँ। तर हाम्रो आँखाले गणतन्त्र देशको राजसंस्था हटेको अवस्था छ। 2063 सालको त्यत्रो जनआन्दोलनबाट उठाएको मुद्दाहरू अहिले पनि जताततै यथावत छ। अनि अहिले पनि हाम्रो मुद्दाहरूको समाधानमा कसैलाई चासो छैन। अहिले पनि हाम्रो जुन अहिले जेनजेन आन्दोलन पछिको दोस्रो अहिले जुन जेनजेनका युवाहरूले बनाएको सरकार जुन छ, यो सरकारलाई पनि अहिले पनि हाम्रो चासो छैन। देशको निकासको भन्दा पनि देशको एउटा शासन प्रशासनको लागि मात्रै एउटा उहाँहरू चाहिँ एउटा अगाडि आएको देखिन्छ अहिले। त्यही भएर अहिले पनि हामीमा देशको निकास हुनलाई खालि देशको संविधान लेखेर कानुन बनाएर ऐन बनाएर मात्रै हुँदैन, त्यसलाई लागू गर्नलाई, त्यसअनुसार चल्नलाई आम जनतासम्म एउटा ग्रास लेभलसम्म त्यो पुग्नलाई, त्यो आवाजलाई पुग्नलाई, त्यो संस्थागत रूपमा जानलाई चाहिँ अहिले पनि हामी रोकिएको अवस्था छ। त्यही भएर घरिघरि हाम्रो देशमा एउटा क्रान्ति, एउटा एक किसिमको उथलपुथल भइरहेको छ। अहिले पनि देशमा जेनजेनको आन्दोलनपछि वास्तवमा युवाहरूको आवाज जुन सुन्नुपर्ने थियो, जुन एजेन्डाहरू थियो, त्यो एजेन्डालाई अहिले पनि समावेश गरेको, त्यसलाई चाहिँ सम्बोधन गरेको म त्यति खासै पाउँदिनँ। छुटपुट एक दुईवटा जुन चाहिँ घाइतेहरूलाई गरियो, शहीद गरियो र अहिले त्यति मात्रै गरेर पुग्दैन थियो। हाम्रो युवाहरूको रगत, युवाहरूले बगाएको बलिदान, युवाहरूले चढाएको त्यो एउटा देशको निम्ति आफूलाई मर्नु र मार्न समेत पुगेको त्यो अवस्था खालि एउटा शहीद र उपचारको लागि र एउटा केही बुन्दागत रूपमा लेख्नलाई मात्रै होइन। त्यही भएर अहिले हाम्रो यो एक किसिमको आन्दोलन भनौँ, एक किसिमको यो जनआन्दोलन, यो नागरिकहरूले गरेको आन्दोलन चाहिँ घरिघरि किन हुन्छ भने पहिलो कुरा त घाँसपास कपासकै समस्याले, दोस्रो कुरा हामीलाई सिन्डिकेट लगाइएको छ, तेस्रो कुरा अब म यहाँलाई भन्न चाहन्छु राजनीति क्षेत्र यस्तो हो, देशको मूल नीति, माओ नीति बनाउने ठाउँ, देशलाई शासन गर्ने ठाउँ, देशलाई प्रशासनदेखि लिएर पुलिस प्रशासनदेखि लिएर देशका निकायहरूदेखि लिएर देशका विभिन्न किसिमका ब्युरोक्रेसीदेखि लिएर हरेक क्षेत्रमा त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा जाने ठाउँ, त्यहीँ हाम्रो युवा वर्गलाई रोकिएको अवस्था छ। किन हुँदैन क्रान्ति त्यसपछि, किन हुँदैन आन्दोलन त्यसपछि? त्यही भएर हाम्रो निकास गर्नलाई खालि हामी चुनावमा भाग लिएर, अब अहिले मैले सुन्दैछु नयाँ नयाँ पार्टीहरू खोलिएको छ, या पुरानो पार्टी पनि अब जुन जुन युवाहरूलाई चाहिँ अब त्यसलाई चाहिँ एउटा एडजस्ट गरेर लाने कुरा मात्रै सुनिरहेको छु। त्यो एडजस्ट गरेर लाने मात्रै कुरा ठुलो कुरा होइन, तर त्यसलाई सहभागी गराएर साँच्चै नै पुराना पार्टीहरूले र नयाँ पार्टीहरूले साँच्चै नै युवाहरूलाई चाहिँ त्यो अवसर र त्यो मौका दिने हो भने मात्र त्यो चाहिँ यसको उपयुक्त हुन्छ। नत्र भरे खालि पार्टी खोल्ने अनि ठुल्ठुलो पार्टीमा एउटा जस्ट एउटा नामको लागि मात्रै युवाहरूलाई चाहिँ एउटा समेट्ने र हाम्रो पार्टीले यति युवाहरू राखेको छ, जुन जुन युवाहरू यतिजना चाहिँ समेटेका छौँ भने देखाएर त्यो भजाउने काम मात्रै हुन्छ। फेरि त्यो एउटा हामीलाई देखाएर हाम्रो यो अनुहारलाई, युथहरूलाई देखाएर, युवाहरूलाई देखाएर विभिन्न पार्टीहरूले चाहिँ फेरि हाम्रो भोटलाई चाहिँ एउटा भोट ब्याङ्कको रूपमा मात्रै लिने एउटा काम हुन्छ। त्यही भएर मेरो विचारमा देशको निकासको लागि यो तिनवटा कुरामा हामीले मूल्यत रूपमा हामीले चाहिँ एकदम यसलाई चाहिँ सशक्त रूपमा चाहिँ हामीले यसलाई कदमको रूपमा चाहिँ हामीले एउटा ग्रास लेभलबाट हामीले यसलाई चाहिँ लिन सक्यौँ र यसअनुसार हामी एक ढिक्का भएर हामी अगाडि बढ्न सक्यौँ भने निश्चित रूपमा हाम्रो देशको निकास हुन्छ, देशले समृद्धि पाउँछ, विकास पाउँछ, गतिशीलता पाउँछ, सबै कुरा पाउँछ। तर यो गर्नलाई हामी पहिलो कुरा त हामी ग्रास लेभलमा जानुपर्छ। हामी अहिले 7वटा प्रदेश सङ्घ एउटा र अहिले विभिन्न प्रदेश अन्तर्गतका हाम्रो जिल्ला, नगरपालिका, गाउँपालिका अनि यसरी हामी छरेर बसेका छौँ। हामी 3 करोड जनसङ्ख्यालाई एक टिकामा राख्नलाई र हाम्रो युवा सङ्ख्यालाई हामीले एक टिकामा राख्नलाई र वास्तविक हाम्रो आवाजहरू के हो त? भ्रष्टाचारको विरुद्ध मात्रै हो त? अन्यायको अत्याचारको विरुद्धमा मात्रै हो त? कि हामी ग्रास लेभलसम्म अहिलेसम्म हाम्रो जति पनि घटना घटिरहेको छ त्यो घटना घट्नुको कारण के हो भनेर पत्ता लगाउन सक्षम तरिकाले हामी अगाडि बढ्न नसकेको अवस्था हो। त्यही भएर म यहाँहरूलाई म व्यक्तिगत रूपमा एउटा पार्टीको युवा नेताको हिसाबले पनि यहाँलाई म अनुरोध गर्न चाहन्छु, अब यो समय आएको छ, युवाहरू हामी जाग्नुपर्ने अवस्था आएको छ, हामी एक ढिका हुनुपर्ने अवस्था आएको छ। तपाईँहरू जुन जुन गाउँमा हुनुहुन्छ, जुन जुन सहरमा हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, निश्चय रूपमा हामी जहाँ जहाँ छौँ ती सबै ठाउँबाट चाहिँ हामी एकदिका भएर, म यो भन्न चाहदिनँ तपाईँहरू हाम्रै पार्टीमा आउनुपर्छ भनेर, तपाईँ जुन जुनसुकै पार्टीमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, या अभियन्ताको रूपमा हुनुहुन्छ या समूहको रूपमा हुनुहुन्छ, तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको लागि हामी साथ दिन हामी तयारी छौँ र एकाको हातमालो गरेर हामी अगाडि बढ्न सक्छौँ भने मात्र हाम्रो देश नेपालमा चाहिँ के हुन्छ भने एउटा निकास निस्किन सक्छ। देश नेपालको एउटा सुन्दर एउटा कल्पना छ, त्यो भनेको बहुभाषी, बहुजाति र बहुधार्मिक। यो एउटा तिनवटा कुराले चाहिँ हामीलाई देशलाई, हामीलाई चाहिँ हामी यहाँका नागरिकलाई चाहिँ जोडिएको अवस्था छ। हामी विभिन्न भाषा र संस्कृतिमा जोडिएका छौँ, हामी विभिन्न भूगोल अनुसार छौँ, विभिन्न हाम्रो चाहिँ धर्म, देशको नेपालको एउटा देशको कुनै पनि धर्म हुँदैन, तर अहिले देशको अहिले त धर्मनिरपेक्षताको अवस्था भएको अवस्थामा पनि आज एकल जाति र एकल धर्मको र एकल शासनको प्रणालीले गर्दाखेरि एउटा उत्पतन भएर चाहिँ हामी आज विस्फोट भएको अवस्था पनि छ। त्यो राज्यले सबै धर्मका साथीहरूलाई सम्मान रूपमा राख्नुपर्छ। यहाँ हिन्दूलाई, मुस्लिमलाई, बुद्धिस्टलाई, त्यसै गरी सिखलाई, त्यसै विभिन्न धर्मका, किन मैले अघि भने घाँस पास कपासको लडाइँ जब सुरु हुन्छ भने त्यहाँ जातिको लडाइँ सुरु हुन्छ, त्यहाँनिर एउटा आफ्नो अस्तित्वको लडाइँ सुरु हुन्छ, त्यहाँनिर आफ्नो धर्मको आस्थाको लडाइँ सुरु हुन्छ, त्यहाँनिर आफ्नो भूगोलको अवस्थाको लागि लडाइँ सुरु हुन्छ। अनि हामी लड्ने कति दिनसम्म लड्ने? नेपाल एउटा सानो देश छ, सधैँ यसमा हामी लड्दै फुट्दै लड्दै फुट्दै बस्ने हो भने यो देश कहिले बन्ने, कहिले समृद्धिमा जाने, कहिले देशमा यो चाहिँ हामी चाहिँ अगाडि बढ्ने हाम्रो देश। त्यही भएर म यहाँ आफ्नो विचार राख्दै गर्दाखेरि म विशेष गरी युवावर्गहरूमा साथीहरूलाई र देशमा निकासको लागि आउनुहोस्, यो समय अब हाम्रो छ, हामी यतिका हौँ। देशमा रहेका अस्तिको गरेको जेनजेन आन्दोलन गरेका उथलपुथल जति घटनाहरू घटेका छ त्यसको संस्थागत रूपमा बनाउनलाई, त्यो संस्थागत रूपमा त्यसलाई लानलाई हामी आज विभिन्न पार्टीमा जोडिँदै गइरहेका छौँ, विभिन्न अभियानका रूपमा हामी अगाडि बढिरहेका छौँ। र यो एउटा जस्ट एउटा अभियानको लागि अभियान मात्रै गर्ने होइन, एउटा आवाजलाई आवाज मात्रै उठाउने होइन, त्यसले संस्थापक गर्नलाई चाहिँ यसलाई चाहिँ हामी निकास गर्नलाई चाहिँ हामी यो समय आएको छ। फागुन 21 गतेको चुनाव छ, आम चुनाव छ, त्यो आम चुनावमा पनि हामी सहभागी हौँ। विभिन्न क्षेत्रबाट, विभिन्न पार्टीबाट, इभन स्वतन्त्रबाट पनि हामी लड्न सक्छौँ। हामीलाई पार्टी नै आवश्यक छैन, चाहिँ काहीँ समर्थक हुनसक्छ, काहीँ प्रस्तावक हुनसक्छ, हामी आफ्नै प्रकारले हामी अगाडि बढ्न सक्छौँ। अहिलेको युवा शक्तिहरूले जसरी अहिले निर्वाचन आयोगले लगभग 2देखि 3 लाख अहिले नयाँ जेनजी युवाहरूको चाहिँ एउटा मतदाता परिचय पत्रमा अहिले भर्खरै नाम दर्ता गरेको हामीले एउटा नयाँ तथ्याङ्क हामी निकालेको हामीले पाएका छौँ। तसर्थ म के भन्न चाहन्छु भने यो एउटा तपाईँको हाम्रो एउटा विषय, चाख लाग्दो विषय के छ भने अहिले यो वात्तै हामीले जुन निर्वाचन आयोगमा युवाहरूको सङ्ख्या बढेको छ, जस्तो भोटको लागि मात्रै बढ्ने होइन, आफ्नो आवाजलाई स्थापित गर्नलाई पनि त्यो बढ्नुपर्छ भन्ने मेरो विचार छ। त्यस कारण म चाहिँ यहाँहरूलाई अनुरोध गर्छु, विशेष गरी देशको निकासको लागि देशले एकदम सुन्दर हामीलाई संविधान दिएको छ, ऐन कानुन सुन्दर छ, तर त्यसलाई लागू गर्ने ठाउँहरू र प्रशासनमा चलाउने ठाउँहरू चाहिँ त्यो चलाउने व्यक्तिहरूको गलत भएको कारणले गर्दा आज यो देशमा घरिघरि यस्ता किसिमका क्रान्ति, आन्दोलन उथलपुथल भइरहेको छ। त्यही भएर म यहाँहरूलाई विशेष यो तिनवटा कुरालाई म जोड गर्दछु, घाँसपास कपास र शिक्षा स्वास्थ्य र विशेष गरी हाम्रो भौगोलिक कुराहरू जहाँ हामी छौँ, जुन ठाउँमा छौँ र हामी कहाँ कति ठाउँमा हामी सहरमा छौँ होला, हामीलाई खानेपानीको समस्या छैन होला, हामीलाई घाँसपासको समस्या छैन होला, हामी कमाउँछौँ, दिनभरि काम गर्छौँ अनि बेलुका गएर हामी किनेर खान सक्छौँ। तर कति यस्तो ठाउँ पनि छ जहाँ चाहिँ पानीको लागि पनि समस्या छ, भूगोलको कारणले त्यहाँनिर एउटा आफूलाई घाँसपास कपासको लागि पनि निकै नै गाह्रो भइरहेको अवस्था छ। र त्यो भएको कारणले गर्दा त्यो क्षेत्रलाई पनि हामीले त सरकारले, राज्यले र अहिले बोल्दै गरेको युवा शक्तिले, जनजनले युवा शक्ति भनौँ, यो त हाम्रो सम्पूर्ण युवा वर्गहरूले र पार्टीका भूमिकाहरूले, पार्टीमा यो एउटा एजेन्डा मात्रै राख्ने, घोषणापत्र मात्रै राख्ने होइन, तर यसलाई सहज रूपमा त्यहाँनिर गएर चाहिँ एउटा यथार्थ वास्तविकता त्यहाँको समस्या के छ भन्ने कुरालाई चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरेर चाहिँ त्यसको आउँदो निर्वाचनबाट त्यहाँनिर उठेका उम्मेदवारहरूले, जितेर आउने उम्मेदवारहरूले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ। अनि मात्रै हाम्रो देश नेपालमा चाहिँ समृद्धि, विकास र शान्ति आउन सक्छ। मैले यसो भन्दै गर्दाखेरि विशेष गरी म यहाँ विभिन्न अहिले यहाँ राजनीतिक दलका पार्टीहरूले अहिले हुटबाजी गरिरहनु भएको छ। आज मैले हेर्दैछु कति सानो सानो पार्टीहरू फुटेर एक ढिकामा आउँदै हुनुहुन्छ भने ठुल्ठुलो पार्टीहरू फुटेर एक ठाउँ ढिकामा आउँदै हुनुहुन्छ। जस फुट्ने र जोड्ने मात्रै काम गर्ने हो भने यसको कुनै अर्थ छैन, तर यसको रिजल्ट आउनुपर्छ, यसको चाहिँ आउटपुट हुनुपर्छ। यसको लागि चाहिँ अहिलेको वर्तमानको अवस्थामा रहेका हामी युवावर्गहरू, विभिन्न क्षेत्रका व्यवसायी, युवा गतिशील युवाहरू चाहिँ हामीले चाहिँ एउटा एकढिक्का हुनु पनि अहिले आवश्यकता छ। देशमा युवा बिना कुनै पनि ठाउँमा, यो राजनीतिक क्षेत्रमा मात्रै नभनौँ, जुनसुकै क्षेत्रमा, चाहे स्कुल, हामी जो स्कुलको सानसानो हामी गाउँघरमा पढ्दै गरेको अवस्थामा त्यहाँ युवा अवस्थाका हाम्रा ती समयमा याद गर्नुहोस्, स्कुलमा कुनै घटना गर्दाखेरि पनि हामी त्यहाँ एउटा जमघट गरेर युवाहरू बस्दाखेरि त्यो एउटा 10 दिन हुने काम हामीले 3 दिनमा काम सिधाउँथ्यौँ। एउटा उदाहरणको लागि मैले भनेपछि एउटा देशको मेरुदण्ड, एउटा देशको चाहिँ एउटा हाम्रो चाहिँ एउटा खम्बा युवाहरू हो। खालि पार्टीको युवा एउटा लडाकुको लागि एउटा वाइसेल बनाउने, युथ फोर्स बनाउने या त पार्टीको एउटा लडाकु रूपमा मात्रै युवाहरूलाई युज गर्ने होइन। देशको आमूल परिवर्तनको लागि पनि युवाहरूको भूमिका हुनुपर्छ भन्ने मेरो विचार हो। र म विशेष गरी अहिले जुन टेलिभिजनबाट म बोल्दैछु, यो टेलिभिजन परिवारलाई म विशेष धन्यवाद दिन चाहन्छु, मेरो विचारहरू राख्न दिनु मौका दिनुभयो। र विशेष गरी म अझै पनि विशेष हाम्रो युवावर्गहरूलाई म अनुरोध गर्दछु, हामीले सिकेका ती आइटीका ज्ञानहरू, हामीले सिकेका ती पढाइ लेखेका कुराहरू, चाहे हामी नेपालभित्र छौँ, नेपाल बाहिर छौँ, विदेशमा छौँ, नेपालमा बाहेक अरू देशमा छरेर बसेका युवाहरू छौँ, त्यहाँबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ भने अब कसरी अगाडि बढ्न सक्छौँ भन्ने एउटा सानो उदाहरण दिन चाहन्छु यहाँहरूलाई। जुन जुन आन्दोलनमा घाइते भएका केही युवाहरू अस्पतालमा हुँदाखेरिको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ राष्ट्रिय परिचय पत्रबाट पनि हामीले चाहिँ एउटा निर्वाचन आयोगमा चाहिँ हाम्रो स्वतः रूपमा चाहिँ एउटा आईको एउटा टेस्ट नगरिकन पनि हाम्रो के अरे निर्वाचन आयोगमा एउटा नामावली दर्ता गर्न सकिन्छ भन्ने एउटा नयाँ किसिमको एउटा आइडिया, एउटा समर्थकको एउटा त्यो किसिमको एउटा एआईले गरिदिएको कामहरूबाट चाहिँ हामीले एउटा के गरौँ, त्यो सिक्ने सिकाउने मौका पायौँ। त्यसमा युवाले चाह्यो जे पनि गर्न सक्छ। एउटा सानो उदाहरण मात्रै दिएको हो। त्यही भएर अहिले हाम्रो देश नेपालमा विभिन्न छरिरहेका युवावर्गहरू देश नेपाल बाहिर पनि हुनुहुन्छ। यहाँहरूको सल्लाह सुझाव यही टेलिभिजन मार्फत यहाँले एसएमएस गर्न सक्नुहुन्छ, यसमा हामीलाई तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ र देशको निकासको लागि हामी युवा वर्गहरू एक ढिक्का भएर कसरी अगाडि बढ्न सकिन्छ, कसरी अगाडि हामी चाहिँ भविष्यमा चाहिँ देश नेपालको एउटा उज्जवल भविष्य बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी निरन्तर रूपमा हामी यसरी नै हामी लागिरहौँ। खालि एउटा दुई दिनको आन्दोलनले हामी जब नेपालमा यस्तो उथलपुथल गर्न सक्छौँ भने हामी वर्षौँ वर्षौँ लगाएर राखेको हाम्रो ज्ञान बुद्धि, हामीले चढाएका कुराहरू, हामीले सिकेका कुराहरूलाई हामी जब युजलाइज गर्छौँ भने, हामी प्रयोग गर्छौँ भने एक ढिक्का भएर भने पक्कै नै हाम्रो देश नेपालको भविष्य राम्रो छ भन्दै र निराश नहुनु होला, किनभने कतिपल्ट हामीले गरेको कामहरूले युवाहरूले गर्दा आज देश उथलपुथल भयो, देश बिग्रियो भन्ने पनि एउटा आवाजहरू सुनिरहेको छु। तर त्यो आवाजलाई पनि म भन्न चाहन्छु, आज देशको यो मुहार फेर्नको लागि आज युवाहरूले हो हामीले केही गल्तीहरू गऱ्यौँ होला, टुटफुट गऱ्यौँ होला, काहीँ के के भयो होला, तर त्यो हुनै पनि आवश्यक थियो, किनभने त्यो एउटा आवाज एउटा विस्फोट हुनुभएको हो, त्यो हुनै पनि आवश्यक थियो। किन हिजो माओवादी कालमा 12 वर्षसम्म त हत्या गर्न, मर्न र मार्न र विभिन्न ठाउँमा विस्फोटन गर्थ्यो भने आज दुई दिनको घटनाले देशको एउटा मुहार चेन्ज भएको छ। म यो एउटा क्षति र गति दुइटै कुरा सँगसँगै आउँछ। जब क्षति हुन्छ त्यहाँ गति आउँछ, जबसम्म त्यो क्षति हुँदैन त्यहाँ गति आउनै सक्दैन। भन्न खोजेको चाहिँ एउटा विस्फोटन जबसम्म त्यहाँ हुँदैन, आफ्नो विचारको होस्, चाहे त्यहाँ कुनै कुराको प्रयोगमात्मक होस्, जुनसुकै कुराको होस्, त्यो क्षति भएपछि गति आउँछ। भन्नु खोजेको अहिलेको युवाहरूले जुन चाहेको कुराहरू चाहिँ त्यहाँ एउटा प्रश्न मात्रै भएर प्रश्न मात्रै गर्न खोजेको त्यहाँ। तर अझै पनि हाम्रो चाहिँ जीवनमा चाहिँ अब युवाहरूले एउटा गतिगत रूपमा लानलाई, देश नेपाललाई निकास दिनलाई, यी सबै कुरा गर्नलाई चाहिँ युवा एक ढिक्का हुन आवश्यक छ भन्दै मेरो आफ्नो विचार म यहीँ राख्न चाहन्छु। हस्त, जय नागरिक,